मेरो लाला।
र मैले चाहिँ यस्तो गिफ्ट केही ल्याइनँ, मनभरिको माया, मनभरिको आशीर्वाद, संसारमा पाउने सम्पूर्ण सुख सुविधाहरू सबै तिमीले पाओस्, यही नै मेरो शुभकामना।
मैले आशा पनि गरेको थिइनँ दाइ। फलोस् फुलोस्, फलोस् फुलोस् चाहिँ नभन्नु दाइ।
फलोस् फुलोस् फुली नै रहोस्।
दाइ कति वर्ष?
यता त्यसै गरी Sita भाउजूले पनि खादा अर्पण गरेर फुलको गुच्छा दिँदै हुनुहुन्छ।
Thank you, thank you.
तिम्रो उमेर त अघि नै माग्नेले भनिदिइसक्यो नि,
भनिसक्यो
50 वर्ष 6 महिना।
मैले 6 महिना घटाइदिएँ, 51 भने मैले 50 वर्ष 6 महिना हो, झुटो नबोल भनिदिएको छु।
ल यो समातेर सजिलो।
दाइ? हेर्दा त्यस्तो देखिन्छ त।
देखिँदैन, गफ पो गर्ने।
दिपा दिदीको विशेष जन्मदिन समारोह रेडियो अडियोबाट प्रत्यक्ष प्रसारण सुन्दै हुनुहुन्छ।
2-4 महिना तलमाथि होला।
त्यसै गरी विभिन्न युट्युब च्यानलबाट पनि तपाईँ हेर्दै हुनुहुन्छ। र यहाँ प्रियङ्काजीको चाहिँ एउटा विशेष
आहा, भेजिटेरियनलाई कस्तो थकाएको हुन्छ।
मेरो त आज फेरि फास्टिङ व्रतकै दिन पऱ्यो बिहिबार।
विशेष उपहार केक र यो केक दिँदै केही शुभकामनाका मन्तव्य दिँदै यो केक हस्तान्तरण गर्नको लागि म अनुरोध गरेँ।
दिपक नेपालले राति मात्रै।
यो माइक पहिला माइक
मैले किनेको त छुट्टै छ नि यता।
दिपेन दाईले चाहिँ यो केक अगाडि हाम्रो टेबलमा राखिँदैछ।
ओ my God,
एकछिन सो गरिदिउँ उता अलिकति।
जन्मदिनको अनगिन्ती शुभकामना प्यारी दिदी दिपा दिदी।
यहाँ जित्तु हाँसिरहेछ।
जितु नेपाल, दीपक राजगिरी।
अनि दिपक कहाँ छ? दिपक त यहाँनिर छ मनभित्र। सबैलाई thank you भन्छु सबभन्दा पहिला। अहिले रेडियो अडियो सुनिरहनु भएको छ आदरणीय श्रोताहरूले। र मलाई वास्तवमा अरू अरूको बर्थडेमा एकदम जिस्किनु पर्ने, हाँस्नु पर्ने थियो लाग्थ्यो क्या जहिले पनि। म यति धेरै, यति धेरै माया पाउँदाखेरि चाहिँ एकदमै आफूलाई एकदम नर्भस फिल भइरहेछ। र अर्कै कस्तो लागिरहेछ भने मधु, अनि भावुक त्यत्तिकै बन्दो रहेछ कि एकदमै सर्ट पिरियडमा बोलाइएको निम्तो हो यो।
भावुक नबनाउ न।
किनभने आज भर्खरै हामी छक्का पन्जा 3 को एउटा गीत गरिरहेको थियौँ, नवलपरासीबाट आयौँ, जितु, म, माग्नु, बुद्धिजी चारजना आयौँ। अनि यो एकदमै चाँडैभन्दा चाँडै भएको आयोजनामा पनि यति धेरै आउनुभयो हजुरहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। अघि शिवर दाईले भन्नुभयो, दि सन पत्रिकाको लागि जब मैले पहिलो इन्टरभ्यू दिएँ त्यतिखेर थाहा थिएन म यहाँसम्म आउँछु भनेर दाई, तर दाईले चाहिँ त्यो मूल्याङ्कन गरिसक्नु भएको रहेछ। जब मैले अग्निपथमा कजरी ए बाबु मरेकै विचार भएका अब चिपा जाए त भनेर त्यो मैथिली क्यारेक्टर गरेको थिएँ, त्यो क्यारेक्टरबाट चाहिँ मैले बेस्ट न्यू कमर एवार्ड पाएँ। अनि दाईले चाहिँ मलाई त्यतिखेरै मूल्याङ्कन गर्नुभएको रहेछ, अघि मैले सुनेँ। र दाईहरूको मूल्याङ्कन र दर्शक श्रोताको माया र आज वास्तवमै भन्नु भने पर्दाखेरि रेडियो अडियोले जहिले पनि हामी कलाकारलाई, पहिला त हाँस्य कलाकारलाई मात्रै समेटेको थियो, तर अहिले चाहिँ कलाकार साहित्यकार सबैलाई समेट्दै आएको छ। यो एकदमै अगाडि बढ्दै जाओस् यो कुराहरू।
नायिकाहरूलाई पनि समेटिया छ।
नायिकाहरू त अब कुरै भएन, हाम्रो फिल्ममा जति नायिका को छ र धेरै, हाम्रो फिल्ममा सबभन्दा धेरै नायिका सबैजना, त्यहीमाथि पिङ्कु र म अहिले भर्खर कृति अवार्डबाट डान्स गरेर आएको। पहिलो नम्बरमा म केटा बनाएको थिएँ, पिङ्कु केटी बनाएको थिएँ, कसरी भन्नु भन्नै मिल्दैन त्यो त। मैले तिमी केटी भएर डान्स गरेर भने दिदी म त केटी त हो नि रे।
जितु नेपाल दाई पनि पार्किङमा आइपुग्नु पऱ्यो भन्ने जानकारी आएको छ।
अनि जितुजी त्यहाँ प्रोग्राम गरिरहनु भएको थियो, यहाँ चाहिँ सबैजना आइसक्नु भयो भनेर हामी छोडेर आयौँ। मैले भन्नुपर्ने कुरा केही पनि छैन, एकदमै ठुलो जिम्मेवारी थपिएको छ यो काँधमा, र यो काँधमा जिम्मेवारी थपिदिनु हुने मेरा सम्पूर्ण अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, रेडियो अडियो सुनेर बस्ने हुने श्रोताहरू र मेरो प्रिय साथी दिपकजी, जितुजी, माग्नेजी अनि बुद्धिजी, शिवर दाई, किरण दाईलाई त म वास्तवमा दाईहरू त साथीभन्दा माथि, र सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूले जहिले पनि मलाई सिकाउनुहुन्छ फिल्डमा, यस्तो गरिरहेको छिस् नानी, तैँले अझै राम्रो गर, यस्तो गर भनेर भनिरहनु भएको हुन्छ। र दिपकजीको राम्रो स्क्रिप्ट, त्यो स्क्रिप्टलाई फुलबुट्टा भर्ने काम माग्नेजी अनि जितुजी अनि हाम्रो यमन ब्रदरले गर्नुभएको छ। र मलाई के लाग्छ भने एउटा राम्रो स्क्रिप्ट, जुन स्क्रिप्ट हातमा पर्दाखेरि मैले पनि त्यसमा मरमसला थपेर अगाडि बढ्न सकेँ। र सबभन्दा ठुलो कुरा चाहिँ कलाकारको साथ र हात पाएको छु मैले, त्यो सबभन्दा ठुलो कुरा हो। र अहिले त प्रोड्युसरको पनि धेरैवटा हातहरू पाएको छ, 7वटा 8वटा मात्रै प्रोड्युसर थिए, अहिले अब अर्को फिल्ममा त 12वटा भइसक्यो, केही छैन।
तर जे भए पनि नेपाली चलचित्रको बढ्दो उत्तरोत्तर प्रगति देख्दाखेरि चाहिँ एकदमै गौरव फिल हुन्छ, किनभने टेली चलचित्रबाट, टेलिफिल्मबाट हामी फड्को मारेर त्यहाँ पुगेको हो। त्यो साथ केवल दर्शकले गर्दा मात्रै हामीले पाएको हौँ र दर्शकको यो साथ जहिले पनि अविरल हामीलाई पाइरहेको त्यो चाहिँ आशा छ। र अघि आउँदा आउँदै बाटोमा मलाई एकजनाले दिदी अब 44 वर्ष पुग्नु भएछ, रमाइलो छमा पढाएको थिएँ मैले भन्नुभयो मलाई। अनि 44 वर्षमा आधी भन्नु न भइहाल्छ नि, मिलिहाल्छ नि। भाइले चाहिँ अब एकदम इन्डियाबाट बसेर पढेर आएको रहेछ, त्यो भएर डबल गर्थ्यो भनेर भने। अनि दिदी तपाईँ देखिनुहुन्न नि 44 वर्ष भने, त्यही भएर त भन्दैछु त, जन्मिँदै 4 केजी जन्मेको मान्छे 44, आज 44 पुगे, खाते पिते घरको मान्छे यस्तै हुन्छन्, मोटो घाटो भएको हुनाले अलिकति एज धेरै देखिएको होला भनेर भने। होइन होइन, कस्तो राम्री हुनुहुन्छ तपाईँ, त्यो पहिलो नम्बरमा हेर त राम्रो राम्रो मोटी हुँदा पनि क्या राम्रो नाचेको पनि भन्नुभयो। मलाई खुसी लाग्यो। जे कुरा गर्दाखेरि पनि प्रशंसाहरूको ओहिरो आउँदाखेरि चाहिँ एक किसिमको डर, एक किसिमको माया, त्यो कुरा चाहिँ फिल हुँदो रहेछ। र अर्को पनि एउटा प्रश्न सोध्नु भएको थियो, बिहे गर्नुहुन्न दिदी भनेर पनि सोध्नु भएको थियो। अनि मैले चाहिँ बिहेको सवालमा चाहिँ के भने भने मैले बच्चा जन्माइसकेँ नि भने, मैले बिहे गरेपछि बच्चा जन्माउने त हो नि भन्ने टाइपको कुरा उहाँहरूले सोध्नु भएको थियो।
हेलो हेलो, नमस्ते नमस्ते।
अनि मैले बच्चा जन्माइसकेँ नि, कहाँ छ र बच्चा, एउटा छक्का एउटा पन्जा।
जुत्ता खोल्दैन आज। म आएँ के भने
लाला पनि आयो। मैले त्यो भने होइन, वास्तवमा भन्नुपर्ने लागि परेका छौँ।
ए जितु दादा मेरो लाला।
त्यो लागि पर्दाखेरि चाहिँ हजुरहरूको साथ सहयोग सबभन्दा ठुलो कुरा हुन्छ हामीलाई। चलचित्र दसैँमा रिलिज हुँदैछ, त्यो त अब कहिले कति गते भनेर सोध्नु होला हजुरहरूले, त्यो त अब भविष्यमै छ कति गते भनेर। तर हामी अब एकदमै भरमग्दुर प्रयास गरेका छौँ, एउटा पनि केही मिस्टेक नहोस्, किनभने एकमा दुईमा के के भयो होला, मिस्टेक भयो होला, मान्छे हो।
गते भन्ने पनि छैन।
र म के भन्छु भने म मनदेखि नै दर्शकहरूसँग आभारी छु, मिडियाहरूप्रति आभारी छु, मेरो कलाकार टेक्निसियनप्रति आभारी छु। यति भनिराख्दाखेरि छक्का पन्जा 3 मनदेखि बनाएका छौँ चलचित्र। 2 घन्टा 20 मिनट बोर गर्दैनौँ, यो ग्यारेन्टी दिन्छौँ। यो मेरो म बाँच्छु बाँच्दिनँ ग्यारेन्टी मलाई थाहा छैन, तर छक्का पन्जाको ग्यारेन्टी चाहिँ त्यति दिन सक्छु, त्यति मात्रै हो। Thank you so much.
आज जन्मदिन
अनि आज अर्को कुरा भन्छु म, जितु र म फ्लाइटबाट आइरहेको थियौँ, अनि म मनमा लिइराखिरहेको थिएँ कि ला जन्मदिनको दिन त ट्राभल गर्नु हुँदैन भनिरहेको थियो, यस्तो धेरै हल्लायो प्लेन है, ला जितु म सँगसँगै जाने भए तिमी पनि भने मैले है।
हेलो म गाडीमा
अनि म एक्लै जाँदा त केही थिएन, जितुको बालबच्चा भनेर पनि सम्झेँ क्या, त्यो फिल भयो कसम नडाँटिकन भन्दाखेरि।
यस्तो हल्लायो।
अनि म त सबभन्दा ठुलो कुरा चाहिँ बाँच्नको रहर भन्दा पनि बाँचेर राम्रो काम गर्ने रहर चाहिँ एकदमै ममा धेरै जागेको छ। त्यो चाहिँ विशुद्ध दर्शक र मिडियाको साथले नै हो। र छक्का पन्जा 3 हामी सबैजना मिलेर राम्रो बनाउने कोसिस गरेका छौँ। अब अरू केही भयो भने क्षमा पनि दिनुहोला, त्यो पनि भन्छु। र जितु अब केही भन्छ कि
मेरो पालो हो र।
अब आएको छ।
म प्रत्यक्ष प्रसारण सुन्दै आइरहेको हुँ। तपाईँहरू दुईजनाले आज कसैले टेलिभिजन हेर्नुभयो भ्याउनु भएन होला, सायद त्यो पछि युट्युबमा आउला। उल्कै गरेका छन् दुईजना भएर, यति चुम्मा चुम्मी, एउटा केटा भएर एउटा केटी भएर, उहाँ त केटी नि।
के
अनि मैले चाहिँ स्टेजमा जाने बित्तिकै भर्खर इन्गेजमेन्ट भएको छ, के जात्रा हो यो भनेर छुट्टै। अचम्मै छ प्रतिभा भन्ने कुरा अचम्म। दिपादीले पहिले पनि एउटा अवार्डमा चाहिँ सबै दिलीप रायमाझीदेखि लिएर शिव श्रेष्ठ दाईहरूदेखि लिएर सबै हिरोहरू भुवन दाई कसरी नाच्छन् भनेर गर्नुभएको थियो। अब आज म धेरै बोल्दिनँ। हामीले आजको दिन भनेको सुरुवात 12 बजे नै हामीले विस गरेको दिपादीलाई। दिपकजी, म, केदार, हाम्रो सुमन गिरी भान्जा लगायत हाम्रो छक्का पन्जाको युनिटले हामी सिजी गाउँमा थियौँ, नवलपरासीमा शाश्वत धाममा त्यहीँ सुटिङमा थियौँ र उहाँहरूले हामीलाई ट्रिट दिनुभएको थियो। त्यहीँबाट फर्किँदा ठ्याक्क 12 बजे अब दिपादीलाई विस गरौँ अनि भनेर, र मैले फ्याट्टै राखेँ भनेर राखेको, केदारले राखेको 6 मिनट भइसकेको छ। 9 मिनट। दिपकजी चाहिँ भोलि बिहान राखौँला भनेर सोचेर सुत्नुभयो। अनि बिहान शब्द कसै भेटिनँ त नि भन्नुहुँदो रहेछ। ठिकै छ, दिपाजी भेटिरहनुहोस्, अरू कुरामा नभेटे ठिकै छ, र अरू त्यस्तो नभेट्नुहोस् दिपा जस्तै हाम्रो कामना छ। त्यसपछि हामी प्लेन चढेर आयौँ। अनि मैले एयरहोस्टेसलाई आज दिपा दिदीको बर्थडे हो, चक्लेट दिनु है भनेको थिएँ, चक्लेट दियो। र मेरो अनि मैले के सोचेँ भने जुन मान्छेले भलो जसको चाहन्छ धेरै लेखेर फेसबुकमा जति लेख्नुहुन्थ्यो, तर तपाईँको
दाइको विचार
अनि जितु दाई, अनि बाटैमै हामी बर्थडे सेलिब्रेसन गऱ्यौँ।
सदा भलो चाहने भाइको तर्फबाट जन्मदिनको अनि उहाँहरू एयरपोर्टमा जानुभयो र बाटैमा झ्याप्पै समातेर एयरपोर्टमै एकदम फुल दिएर लाएर खादा लगाइदिएर अनि म बर्थडे मनाएँ।
लट्ठी पाए।
म छोटकरीमा सक्छु। मेरो दिपा दिदीसँग भेट पहिलोचोटि रेडियो दिपा दिदी त्यतिखेर त्यति तारुमारु गरेको थिएन, उसले चाहिँ जोडी पायो। अनि हिरो के हो नयाँ हिरोइन आउँछ नि त भने अँ भनेर भन्यो। अनि दिपा दिदी आई, मैले त्यतिखेर देखेको सधैँ रोइरहेको हिरोइनलाई। अनि त्यति धेरै बोल्नु भएन, उहाँले नाटक खेल्नुभयो, जानुभयो। दिपकजीलाई हल्का त्यतिखेरै मन परिसकेको रहेछ। संजोगवश एउटा तैचुप मैचुप भन्ने टेलिफिल्म बन्यो, केपी पाठक दाइले बनाउनु भएको थियो। त्यसमा उहाँकै घरमा काम गर्ने म र मेरो चाहिँ दाइकी साथीको रोलमा चाहिँ दिपकजी, संजोगवश उहाँहरूको जोडी बन्यो। अनि त्यो तैचुप मैचुपले आज सारा जोडीले उधमै गर्यो। भनिसाध्यै छैन। र यो म यो अरू के भन्छु भने सायद धेरै जोडी, म पनि एउटा जोडीमा थिएँ दमनसँग कार्यरत एकता थिएँ, तर अहिले चाहिँ छैन, तैपनि साथी त छ नै। तर जोडीमा सबैभन्दा बढी इमान्दार जोडी, हामी यति नजिक छौँ, यति नजिक छौँ उहाँहरूसँग, तर उहाँहरूको एउटा अनुशासनलाई मान्नै पर्छ। कामका विषयमा उहाँहरूको धेरै ठुलो विवाद हुन्छ, झगडा हुन्छ, झैझगडा हुन्छ, तर अन्य कुरामा उहाँहरू एकदमै इमान्दार हुनुहुन्छ। यस्तै भइरहोस्। र अर्को एउटा कुरो खोलिदिन्छु, दिपा दिदीलाई मोटरसाइकल चलाउन मैले सिकाएको हो, उहाँले स्कुटर किन्नुभयो तर चलाउन मलाई लिएर हिँड्नुभयो। अब अरू केटाहरूलाई भन्दा नि भने त्यति राम्ररी होइन, अब पछाडि बसेर चलाउन सिकाउनु पर्छ अन्त यो ग्याजी ग्याजी पाराको भाइ हो, जित्नु नेपालै सिक्छ भन्ठान्नु भन्ने। अनि मैले एक दिन गौशालामा मेरो लाइसेन्स लिएको छ, किन त्यसरी चलाएको छैन, मेरो लाइसेन्स लानु नि त भएको छैन भनेर भनियो। र अर्को एउटा मैले सबैभन्दा पहिले काठमाडौँमा जग्गा किनेको र घर बनाएको जुन मेरो घर थियो, त्यो घर जग्गा किन्दाखेरि 2053 सालमा एआइसी नाइट भन्ने कार्यक्रम गरेर दिपा दिदीले र मैले कार्यक्रम गरेर दिपकजी दमनहरूलाई हामीले कलाकारको रूपमा ल्याएर 1,98,000 नाफा गरेर अनि दुईजना दिदीभाइले 1 2 3 4 5 6 गरेर 79,000 1-1 लाख पुर्याउनु चाहिँ पाइएन है, 79,79,000 बाँड्यौँ। र मैले सबैभन्दा पहिले धेरै पैसा देखेको पनि त्यही हो, त्यही पैसाले मैले घडेरी जोडेको हो। त्यस कारणले उहाँसँगको सम्बन्ध र जुन प्रकारको एउटा नाता छ र मेरो मनैदेखि दिदीलाई सदा मैले त्यही लेखेको छु फेसबुकमा पनि, तपाईँको सदा भलो चाहन्छु भनेर म सदा भलो चाहन्छु भन्दै दिपकजी त्यतिखेर त्यति तारुमारु गरेको थिएन, उसले चाहिँ जोडी पायो। अनि हिरो के हो नयाँ हिरोइन आउँछ नि त भने अँ भनेर भन्यो। अनि दिपा दिदी आई, मैले त्यतिखेर देखेको सधैँ रोइरहेको हिरोइनलाई। अनि त्यति धेरै बोल्नु भएन, उहाँले नाटक खेल्नुभयो, जानुभयो। दिपकजीलाई हल्का त्यतिखेरै मन परिसकेको रहेछ। संजोगवश एउटा तैचुप मैचुप भन्ने टेलिफिल्म बन्यो, केपी पाठक दाइले बनाउनु भएको थियो। त्यसमा उहाँकै घरमा काम गर्ने म र मेरो चाहिँ दाइकी साथीको रोलमा चाहिँ दिपकजी, संजोगवश उहाँहरूको जोडी बन्यो। अनि त्यो तैचुप मैचुपले आज सारा जोडीले उधमै गर्यो। भनिसाध्यै छैन। र यो म यो अरू के भन्छु भने सायद धेरै जोडी, म पनि एउटा जोडीमा थिएँ दमनसँग कार्यरत एकता थिएँ, तर अहिले चाहिँ छैन, तैपनि साथी त छ नै। तर जोडीमा सबैभन्दा बढी इमान्दार जोडी, हामी यति नजिक छौँ, यति नजिक छौँ उहाँहरूसँग, तर उहाँहरूको एउटा अनुशासनलाई मान्नै पर्छ। कामका विषयमा उहाँहरूको धेरै ठुलो विवाद हुन्छ, झगडा हुन्छ, झैझगडा हुन्छ, तर अन्य कुरामा उहाँहरू एकदमै इमान्दार हुनुहुन्छ। यस्तै भइरहोस्। र अर्को एउटा कुरो खोलिदिन्छु, दिपा दिदीलाई मोटरसाइकल चलाउन मैले सिकाएको हो, उहाँले स्कुटर किन्नुभयो तर चलाउन मलाई लिएर हिँड्नुभयो। अब अरू केटाहरूलाई भन्दा नि भने त्यति राम्ररी होइन, अब पछाडि बसेर चलाउन सिकाउनु पर्छ अन्त यो ग्याजी ग्याजी पाराको भाइ हो, जित्नु नेपालै सिक्छ भन्ठान्नु भन्ने। अनि मैले एक दिन गौशालामा मेरो लाइसेन्स लिएको छ, किन त्यसरी चलाएको छैन, मेरो लाइसेन्स लानु नि त भएको छैन भनेर भनियो। र अर्को एउटा मैले सबैभन्दा पहिले काठमाडौँमा जग्गा किनेको र घर बनाएको जुन मेरो घर थियो, यो घर जग्गा किन्दाखेरि 2053 सालमा एआइसी नाइट भन्ने कार्यक्रम गरेर दिपा दिदीले र मैले कार्यक्रम गरेर दिपकजी दमनहरूलाई हामीले कलाकारको रूपमा ल्याएर 1,98,000 नाफा गरेर अनि दुईजना दिदीभाइले 1 2 3 4 5 6 गरेर 79 79,000, एक एक लाख पुर्याउनु चाहिँ पाइएन है, 79 79,000 बाँड्यौँ। र मैले सबैभन्दा पहिले धेरै पैसा देखेको पनि त्यही हो, त्यही पैसाले मैले घडेरी जोडेको हो। त्यस कारणले उहाँसँगको सम्बन्ध र जुन प्रकारको एउटा नाता छ र मेरो मनैदेखि दिदीलाई सदा मैले त्यही लेखेको छु फेसबुकमा पनि, तपाईँको सदा भलो चाहन्छु भनेर म सदा भलो चाहन्छु भन्दै
र रेडियो अडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिपा बहिनीलाई शुभकामना दिनुभन्दा पनि अगाडि, किनकि यो वातावरण मिलाउनु हुने हाम्रो दिपेन्द्र खनियाजी, जुन यो रेडियो अडियोले कलाकारहरूलाई जुन किसिमको इज्जत प्रदान गर्नुभएको छ, सम्मान गर्नुभएको छ, त्यो कहिले पनि हामीले तिर्न सक्छौँ जस्तो मलाई लाग्दैन। किनकि यो सिस्टम जुन उहाँले बसाइदिनु भएको छ अहिले ठाउँ ठाउँमा, अस्ति हाम्रो हुन त दिपकले र मैले नै यो बर्थडेको सुरुवात गरिदिन्छौँ जहिले पनि, किनकि वैशाख 1 गते नै पहिलो बर्थडे हाम्रै पर्छ, अनि त्यसपछि वर्षभरि बर्थडे सुरु हुन्छ। अनि हामीलाई पनि उहाँले बर्थडे सबैलाई हास्य कलाकारदेखि लिएर सम्पूर्ण कलाकारहरू धेरै जसोलाई
अनि मैले चाहिँ बर्थडेको एन्ड गर्छु दाइ, मेरो चाहिँ चैत 28 गते,
ए
मेरो पछि बर्थडे हुँदैन।
त्यो छ, किनकि पत्रकार मित्रहरूले पनि धेरै नै हामी कलाकारहरूलाई गुण लगाउनु भएको छ, धेरैलाई माथि उठाइदिनु भएको छ। हाम्रो समाचारहरू ठाउँ ठाउँमा पुर्याएर को कलाकार के गर्छन्, कहाँ जान्छन्, उनीहरूको घर व्यवहार कस्तो छदेखि लिएर सम्पूर्ण दर्शकहरूमा पुर्याउने काम गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब आयो दिपा बहिनीको कुरा। दिपा बहिनीलाई सर्वप्रथम त ह्याप्पी बर्थडे टु you. एकदम धेरै आशिष दिनुभन्दा पनि संसारमा पाउने सुख सुविधा र दीर्घायु सबै तिमीलाई नै प्राप्त होस्, किनकि यो चलचित्र उद्योगलाई ठुलो गुण लागेको छौ तिमीले। धेरैभन्दा धेरै रेकर्डहरू राख्न सफल भएको छ तिमीले डाइरेक्सन गरेको फिल्मले। तिम्रो यो क्रम जारी नै रहिरहोस्, चलि नै रहिरहोस्, सधैँ तिम्रो प्रगति देख्न पाइरहोस् र यो चलचित्र उद्योगले पनि सधैँ तिम्रो गुण सम्झिरहोस्, यही नै कामना गर्दछु। फेरि पनि ह्याप्पी बर्थडे टु you सबैलाई, फेरि पनि नमस्ते।
नरुने आज त।
अघि स्टेजमै त्यत्रो आवाज छ।
दिपा दिदी ह्याप्पी बर्थडे। पहिला सुरु दिपा दिदीसँगको अब रिलेसन त म एक्सप्लेन I think गर्न सक्दिनँ होला है, वर्ड्सले चाहिँ त्यति सजिलो हुँदैन। आफूले मन परेको मान्छेलाई अब कति शब्द अटाउनु कि त्यो शब्दै हुँदैन त्यो भन्नको लागि। तर यति चाहिँ हो कि दिदीसँग जुन रिलेसन छ मेरो, त्यो चाहिँ यो मिडिया सिडिया यो सबैभन्दा धेरै माथि रहेको रिलेसन हो। भन्नुको अर्थ धेरै वर्षपछिसम्म पनि सायद हामी आफ्नो लाइफमा लागिसकेर अरू केही गर्न थाल्यौँ या कहाँ कहाँ पुग्यौँ भने पनि दिपा दिदी सधैँ मेरो दिदी हुनुहुनेछ होइन।
नाच हेरेर आउने पहिलो प्रत्यक्षदर्शी मै हो।
र दिदीलाई चाहिँ मैले एभ्री इयर भने जस्तै सधैँ यस्तै हाँसिरहनु दिदी, अनि सधैँ आफूलाई मन परेको कुरा बिन्दास भएर गर्नु, आफ्नो लागि गर्नु, आफ्नो लागि बाँच्नु।
रियल नाच हेर्नु।
तपाईँ एकदमै ठुलो रोल मोडल इक्जाम्पल हुनुहुन्छ धेरैजनाको लागि, मेरो लागि पनि। र यति राम्रो राम्रो चलचित्रमा मैले तपाईँसँग काम गर्ने सौभाग्य पाएको छु। आफ्नै ब्यानरको 5वटा, तपाईँको आफ्नै ब्यानरको फिल्म 5वटा भइसक्यो र यसरी नै भविष्यमा सधैँ काम गरिरहन पाऊँ दिदीसँग। र दिदीलाई ह्याप्पी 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 बर्थडे। धेरै बोल्नु हुँदैन, रोइन्छ।
पिन्टुले आज एकदम राम्रो एउटा स्ट्याटस राखेको थियो। सायद मलाई मेरो बुवा आमाको अर्को छोरा छोरी भएन होला, किनभने साँच्चै दिदी त मैले दिपा दिदी पाउनु रहेछ भनेर भन्दाखेरि एकछिन म रोएको थिएँ, उहाँलाई फिल भएको थियो। र आज दिपकजीको शब्दकोशवाला एकदमै मर्मस्पर्शी कुराहरू सुन्दाखेरि जसलाई पनि रुन मन लाग्छ।
ल उहाँ पनि भन्न थाल्नुभयो।
र सबभन्दा ठुलो कुरो चाहिँ जन्म भन्ने कुरा चाहिँ यो हामीले चाहेर जन्मिने कुरा होइन कि यो बाहिर माथिबाटै या प्रकृति भगवान्बाटै हामी आएको हौँ यो ठाउँमा। त्यस कारणले गर्दा यो सबै नाता, यो सम्बन्ध भन्ने कुरा जो कोहीले पनि पाउँदैन र मैले यति धेरै पाएको छु कि मलाई साँच्चै भनिराख्दाखेरि रुन आउँछ।
एकचोटि रोक, अलिकति खिचौँ त भिडियो, थोरै फुटेज भने भ्यू पनि राम्रै आउँछ युट्युबमा।
म रुन म स्ट्रङ हुन्छु, नरुने अब।
मेन रोगो हेर्न त गोपीकृष्ण हलको माथि बरन्डा आउनु पर्यो, रिलिज हुने दिन त्यहाँ पो सुरु हुन्छ त दर्शक देखेर रुवाबास।
टिका भरत कपालीसँग दिउँ जन्मदिनको अवसरमा उहाँलाई मुरी मुरी शुभकामना दिन चाहन्छु। एकदम प्यारी दिदी, सबैको प्यारी, एकदमै मायालु, दयालु, कृपालु, सबै लु लाग्ने सबै। अनि दयालु, कृपालु, मायालु,
सिपालु,
सिपालु सबै होइन। उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र उहाँका आगामी दिनहरू
मलाई नरु भन्छ आफै।
साँच्चीकै शब्दै छैन, मलाई आएन साँच्चीकै, एकदम अलिकति म भावुकै भएँ। किनकि त्यो हुँदो रहेछ कि शब्द, अब कृपालु, मायालु, दयालु, अरू सबै हुनुपर्ने सबै लजालु होइन, सबै एकदम हुनुपर्ने कुराहरू सबै भएको त्यस्तो दिदी।
लजालु, खर्चालु।
खर्चालु, फेरि
खर्चालु।
खर्चालु, घरमा जाँदा छैन आलु, फेरि
मैले बैसालु।
बैसालु, बैसालु, नसालु, धेरै त्यस्तो धेरै धेरै गुण भयो कि हाम्रो दिदीलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब म त सानो भाइ भएँ, मैले आशीर्वाद दिन मिल्ने कुरो आएन होइन, सबै कदमहरू सफल हुन्। म चाहिँ नि अभिनय सिक्दै थिएँ नेपाल आर्ट्स एन्ड डान्स सेन्टरमा कमलादीमा। अनि त्यहाँनिर चाहिँ त्यो साइन बोर्डमा लेखेको थियो क्या, त्यहाँनिर यहाँ चाहिँ अभिनय सिकाइन्छ, प्रशिक्षकहरूमा नाम थियो दिदीको। त्यसमा सुभाष गजुरेल दाईको नाम थियो, दीपक राज गिरी, दिपाश्री निरौला, सुभाष गजुरेल, जितु नेपाल, के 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 पनि थियो क्या त्यहाँनिर, त्यहाँ थियो। अनि एकदम मलाई कलाकार भेट्न मन लाग्ने। अनि यहाँ नाम भएपछि यहाँ त त्यो सँगै थियो त्यो एक्टिङ सिक्ने ठाउँ, अनि यहाँ पक्कै आउनुहुन्छ होला, आउनुहुन्छ होला भनेर म ढुकेर बस्थेँ, ढुकेर बस्थेँ। अनि पछि भेट पनि भयो। अनि भेट भएपछि भेट्ने बित्तिकै भने मेरो यता अभिनयको कक्षा ठ्याक्क सकिन लागेको थियो। अनि मैले एक्टिङ सिकिसकेँ है, मलाई चाहिँ खेलाउनु पर्छ। त्यो बेला तितो सत्य बनाउने कुरा गर्नुभयो क्या, तितो सत्य भन्ने टेलिभिजनबाट पास हो रे भन्ने कुरा सुनियो। अनि सुनेपछि अब यहीँ भनिहाल्यो भने चाहिँ खेल्न पाइन्छ भनेर मलाई जसरी पनि मैले एक्टिङ सिकिसकेको छ होइन, अब मेरो सिक्न बाँकी छैन, मलाई खेलाइहाल्नु है भनेको थिएँ। अनि हुन्छ हुन्छ भनेर पनि आश्वासन दिनुभएको थियो। पछि त 18-19 भागसम्म पनि बोलाउनु भयो। अनि मैले 19 भाग कि कति भागमा चाहिँ मैले सानो रोल खेल्न पाएको थिएँ। अनि त्यो बेलामा भेटेको दिदी अहिलेसम्म पनि त्यो बेला जस्तो देखा त्यस्तै हुनुहुन्छ। मतलब यो के औषधि खाएपछि उमेर यत्तिकै बस्छ, यो चाहिँ एउटा चाहिँ रहस्यको विषय छ, ठ्याक्कै त्यस्तै हुनुहुन्छ। त्यो बेलामा तितो सत्य सुरु हुँदाखेरि राज भाइ सानो छोरा 4 वर्षको थियो होला, त्यो बेला पनि दिपा दिदी यस्तै देखिनुहुन्थ्यो। अहिले त्यो राजले
राजले राज
राजदरबारमा जागिर खाने बेला भइसक्यो भनेको सिए पनि पास गरिसक्यो होला सायद, पास गरिसक्यो हो नि। भनेपछि अब दिपा दिदी सदाबहार, I love you दिदी, धेरै धेरै शुभकामना, thank you very much. सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद,
22 गते के भन्नु?
रेडियोहरूलाई धन्यवाद।
22 गते
अब यो जसको बर्थडेमा नि गएर त्यो राम कहानी भदौ 22 गते भनेर म भनिरहन्न के।
हजुर।
आज दिदीलाई मिठो भएर खुवाउँछु भनेर गरम मसला नै हालेँ कि यति नमिठो भएछ कि त्यो बेला जति खसीको मुन्टा नमिठो भएको मलाई कहिल्यै छैन कि। अनि कस्तो दुःख लाग्यो कि, पहिला त खाना दिएँ, खाइसकेपछि अलिक पछि अलिकति चाख्छु त ओहो कस्तो के भन् ठान्छु होला, मलाई सोध्न पनि आँट आएन, कस्तो त्यो याद भइरहेको छ कि मलाई जतिखेर पनि दिदी भेट्दा।
त्यसपछि अहिलेसम्म गएको छैन।
त्यसपछि घर आएको बेला दिदी खाना खाएर जाउँ भन्दा भने होइन भोक लागेको छैन भन्नुहुन्छ।
अनि खसीको मुन्टा नेपाली मेला जानुहुन्छ।
होइन, पाहुना भड्काउने तरिका हो नि, उल्टो उल्टो मसला हालिदिएपछि।
र मेरो दिदी अति मायालु, म पहिला भेट्दा नर्भस भएको थिएँ, डर लागेको थियो, ओहो के हो। अहिले चाहिँ यस्तो लाग्छ कि मेरो आफ्नै दिदी, म जेठी छोरी, मेरो दिदीहरू हुनुहुन्न, तर मलाई अहिले चाहिँ मेरो दिदी हुनुहुन्छ जस्तो फिल भएको छ। सधैँ दिदीको माया पाइरहँ, दिदीलाई लाखौँ लाख शुभकामना भन्न चाहन्छु। हस्।
बाबा
अन्जन भाइ तिमी छिटो खाँदैनौ केही?
म दिन्न।
भाइमा स्पेस छ।
बुवाले मलाई आशीर्वादै दिएको दिनुभएको छैन नि ल। केक।
के हो?
बुवाले खानिदिनुहोस् न।
कति राम्रो काम गरेको आयुष बाबा फिल्ममा।
टिका लगाइदिनु।
त्यसले नि टिका लाउनु क्या हो?
ए यहाँ बल्ल आउनुभएछ दाइ।
पाउनु
के सम्भव छ यो?
कहाँ हराएको?
फेरि आशीर्वाद दिनु पऱ्यो, एकछिन आशीर्वाद दिनु पऱ्यो।
गर्ने त फल्नु फुल्नु धेरै होला, जागेरै जानु, घटेर जानु हुँदैन।
कुशल।